पुरा थकित भएको छ।
हामी यता
लोड गर्नलाई चाहिँ निकै नै मेन पावर चाहिन्छ होइन। यसरी
साथी यहाँ रहेछ त। लु यहाँ माग्नु पर्छ।
अब यहाँबाट पनि लोड हुँदैछ है। ल गुरुबा नमस्कार है।
नमस्कार,
ए तपाईँको शुभ नाम चाहिँ भनिदिनु न।
मेरो अनुज मगर हो।
ए अनि तपाईँ यो पूर्वमा यो कालो बङ्गुर बोकिरहनुहुन्छ है?
एकदम हामी लगभग
यो महिनामा कति टिप जति लानुहुन्छ काठमाडौँ?
8-10 टिप जति हुन्छ, 10 टिप।
10 टिप है। 10 टिप। एक टिपमा चाहिँ कतिवटा बोक्नुहुन्छ?
हामी सानो सानो भने 18वटा 19वटा, ठुल्ठुलो भने 15-16वटा।
18, ठुलो भयो भने 15-16वटा होइन। भनेपछि तपाईँहरूलाई यो बङ्गुर बोक्दाखेरि के गाडीहरूलाई पोसाउँछ त, राम्रै हुन्छ त?
ठिकै हुन्छ, ठिकै छ, अहिलेसम्म पोसाइरहेको छ।
ठिकै हुन्छ होइन? ए ल, अनि यो अब तपाईँ एउटै ठाउँमा कि अब विभिन्न ठाउँबाट अब अर्डर अनुसारको होला होइन?
हजुर
अब कोही कोही चाहिँ एउटै साउको गाडी पनि ड्राइभर पनि त्यसरी हुँदो रहेछ होइन? तपाईँ चाहिँ विभिन्न धेरैलाई पुऱ्याउनुहुन्छ कि
हजुर, यो त म त अब यो दाइहरूको अरूको अरूको 3-4 जनाको बोक्छु।
3-4 जनाको बोक्नुहुन्छ होइन? ए अनि ल अब यहाँ तपाईँ यहाँ धनकुटाबाट मात्र कि भोजपुर यता यो अरू तेह्रथुम कता कताबाट लानु?
म यो धनकुटा, तेह्रथुम, भोजपुर, खोटाङ, त्यसपछि यता झापा, सुनसरी, मोरङ सबै अल पूर्व अल भनौँ न, पूर्वतिर जहाँ पनि जताबाट लोड हुन्छ नि।
उदयपुर, ए झापाबाट पनि? ए ए अच्छा, पूर्वको प्रायः धेरै ठाउँमा होइन? ए तपाईँको लोड गर्ने मान्छे आफै लिएर हिँड्नुहुन्छ कि आफै लोड गर्ने मान्छे लिएर हिँड्नुहुन्छ?
हजुर, म आफै, केटाहरू मेरो केटाहरू, मेरो केटा।
अच्छा ल, राम्रो छ होइन? ल तपाईँको यो नम्बर उ गर्दा हुन्छ नि है।
हजुर एकदम, हजुर हजुर गर्दा हुन्छ।
ल ल है, यो बङ्गुर बोक्ने गाडी चाहियो भने तपाईँको यो गाडीको यो नम्बर हेर्नुहोस्, यो गाडीको नम्बर होइन, गाडीवालाको मोबाइल नम्बर है। यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ अर्को लोड हुने कार्यक्रम हुँदैछ एकदमै निकै।
आम्मा ठुल्ठुलो रहेछ यार माल, अब दुईवटा भन्दा कहाँ अट्दैन त्यो, खोइ यो सुँगुरै जाँदैन उता।
ल अब ठाउँ त एकदम उरे छ, म कन्जस्टेड भयो।
छैन, यत्रो यत्रो सुँगुर छ यार। ल आउ त ठाउँ हेर्नु।
यो अलिकति ठाउँ चाहिँ अनि पर पनि एउटा छ होइन अझै?
यहाँ हेर्नु है, अट्दैन
हेर्नु त यहाँ त ज्वाइँ अब अलि गाह्रो गाह्रो पो होला जस्तो छ।
यो
यो सुँगुर किन्नु बाद यो नकिन्नु पर्ने सुँगुर के यो साग।
यो कसकोबाट हाल्नु
यो माथि एउटा फुपूको चिनेको बहिनी पैसा छैन भनेर लिनै खोज्यो, अनि नभए म त खालि यस्तै भन्काइदिउँ भनेको थिएँ नि त।
हाल्नै पर्ने भयो? ए अँ
मनिषा दाइको माल, मैले पठाएको माल साह्रै मनपर्छ क्या। हिजो नि भन्दै हुनुहुन्थ्यो तपाईँको त माल त कमेन्ट नगर्दा नि हुन्छ त।
यो 13वटा भयो है यहाँ,
13वटा भयो, त्यसले 14वटा भयो, अब 3टा माल छ।
14, तिनवटा अझै। ल यहाँ त कसो भएको
होइन, अघि त ठाउँ थियो त।
छैन हौ, अघि घुसिरहेको छ नि त।
होइन, लाउने बेला मऱ्यो भने फेरि पछि बेचेर उयो भयो भने त हामीलाई नभन्नु।
हामी त जति भन्नुहुन्छ त्यति हालिदिने।
न त अरू पनि हालिदिन्छु।
ओइ सेप्टा यता छ, जुरुक्क हात हाल्नु त। दुईजना ल यहाँ अब हाम्रो लोड हुँदैछ सुँगुर।
ल ल जोखिम पनि एकदम, जोखिम पनि निकै हुन्छ यो।
दाजु यता यता घाँटीमा चिर।
हेर्नुहोस् है, चारजनालाई यसरी ल होइन।
साइडमा साइड साइड बना साइड।
ऊ यो सुँगुर बुचा त्यो भुनी हालिदियो, पैसा थपिदिन्छु। ऊ यो बुचा त्यो भुनीमा पैसा हालिदिन्छु। यो कति 36,000को जोडीबाट एउटा पुचा झिकिदिन्छु, त्यो भुनी हालिदिन्छु होइन। 18,000, 19, 20, 21, 5,000 थपिदिन्छु। यो आऊ यहाँ भाइ, यहाँ आउनु त निकालिदिनु त।
त्यतिमा ल्याएको आउनु नि, हेर्नु मन पऱ्यो भने लानु नि।
उता देखाउनु नि त नि। त्यो अघि ऊ के अरे माथि हालेको थियो नि त्यो 36,000को के यही होइन एउटा?
अलिकति साग टिप्दिनु।
यहाँ पैसा 63 मात्रै पुग्यो हौ, 63 मात्रै पुग्यो हौ।
64 हुनुपर्ने।
अनि 1,000 बहिना दिएको अनि के खोज्छौ त?
64 कसलाई हौ रिस उठाउने?
गोजीमा हालेको
कसम छैन हौ।
लु उहाँ हेर्नु,
यी दाइ गोजीमा यी
ऊ यो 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 भनेको ऊ यो यो जिस्काएको यो त तानिदिनु त भाइ कानमा।
हो त्यो सानो
5,000 थपिदिन्छु बुच्चा, 2 महिना पाल यो अनि बुच्चा हो।
बङ्गुर सट्टापट्टा हुँदैछ।
खै पहिला
जान
कस्तो बढ्दैन?
18,000
36,000मा हालेको यी कसम। के को नाफा खानु व्यापारी मान्छे तिमीहरू
भनिहाल्नु।
ठुलो
तानिदिनु त, झिक्दिनु त, हाल्दा नि के हुन्छ त? अहिले इस्कुस दिन्छ, साग दिन्छ, झिक्दैन अनि हाल्दिनँ।
बढेन एकचोटि झिकिदिनु न, हेर्नु बढेको छ कि छैन।
तान्नु बुच्चामा भुनी
माथिबाट
छैन। 5,000 पैसा पनि पाउँछ।
आइज माथि चढ त,
मलाई यो अघि हेर्छु चित्त
गाडीमा हो फेरि
सट्टापट्टा हुँदैछ।
माथि चढ।
भाइले 56वटा गर्नु, 6वटा
हात
छोडिदेऊ त, भाग्दैन।
ल ल हेर्नु कस्तो गजबको छ, कम दामी छ यो।
5,000 थपिदिन्छु। 23 भयो, 18 हालेको हो क्या।
ल सर्लक्कै ल हेर्नु, घुमाइ घुमाइ हेर्नु।
लु हेर,
अनि बढ्नु त बढ्ने खालको रहेछ है।
कस्तो बढ्दैन,
बढ्ने खालको
बढ्ने खालको
चारोले नपुगेर त्यो
बढ्ने खालको हो क्या त्यो,
त्यो चारो नपुगेर हो क्या।
खुकुलो बहिनी बुच्चा दामी हुन्छ, लामो छ।
चारो नपुगेर मात्र हो क्या यो। बुच्चा हो यो।
ल सट्टापट्टा गर्नुपर्ने भयो बहिनी।
के गर्नु,
सबैभन्दा ठुलो त यही होला है।
राख राख, 5,000 थपिदिन्छु, फाइदै हुन्छ।
होइन छ, ठुल्ठुलोहरू छ।
होइन अरू छ भित्र छ।
गरिदिनु त भाइ।
कत्रो कत्रो छ।
63 मात्रै पुग्यो, 10 चोटि गने होइन, 63 मात्रै पुग्यो। यहाँ भर्खर मैले यति बोकेर जाँदैछु।
ल दामी बढ्छ क्या यो।
बङ्गुर चारोहरू दानाहरू पुऱ्याउनु सक्यो भने बङ्गुर पालनमा बेफाइदा छैन, तर यो सबैतिर सम्पर्कहरू हुनु पर्यो, सम्पर्क बिना चाहिँ हुँदैन होइन। सबै अब यस्तो सहर बजार नजिकमा चाहिँ हुन्छ।
महँगो तपाईँ पनि सोध न।
अनि अति मात्रै भयो त दाइ,
अब यहाँ चाहिँ
महँगोको पैसा आउँदैन।
ल बहिनीले चाहिँ यहाँ के पुगेन, पुगेन, नपुगेकै रहेछ
63 मात्रै छ हौ। म त एकचोटि यहाँ गर्नु न, यो चाहिँ गर्नु न, कि म चाहिँ यसलाई गर्नु कि एकचोटि गर्नु न।
छैन छैन,
छ्या
भिडियो बनाउनु त्यस्तै हो।
भिडियोमा
होइन। यता भिडियो चाहिँ यता हाम्रो ज्वाइँको हो।
के हुन्छ भिडियो बनाउन?
ल है अब सुँगुर दुईटा सुँगुरको उहाँ काम गर्दै हुनुहुन्छ होला।
ठिक छ, यहाँ सुँगुर बेचिसक्नु भएको छ ल यहाँ होइन। पैसा चाहिँ यता गर्दै हुनुहुन्छ। ए अब त्यो सट्टापट्टै भयो।
साटेको सट्टापट्टा
ए सट्टापट्टामा कुरा मिल्यो।
नअट्ने पनि भयो, नभए छोडिने भयो।
ल सट्टा त्यही त नि। अब यसरी हुन्छ होइन। अब यसरी
5,000 थपिदिएको
सकिएन दाइ,
अनि 56 28,000 पछि 6-8वटा दिएको।
अन्त फेरि पुग्छ, अहिले फेरि पुग्दैन।
फेरि गर्नु
फेरि
अर्को छानेर राख्दा हुन्छ र त नि।
खै त्यसको जोडी ऊ यहाँ छ हौ, तर त्यही हो मजाले आउने।
यसको जोडी चाहिँ हेर्नु त
राम्रो छ अझै अर्को पनि चाहियो।
होइन योभन्दा अलिक राम्रो छ कि अलिक लामो।
अलिक लामो ल्याउँछु भन्नु
माथि नै पसेर हेर्नुभयो हुन्छ।
लामो त्यही
के दाइ, लामो बढी पनि
माथि माथि
हो, लामो त्यही हो क्या,
होइन नि त भाइ।
एउटै हो।
त्यही हो।
छोटो त कहाँ
भोजपुरे रे बहिनी, भोजपुर
ठुलो हाल्नु ठुलो हाल्नु
यो होइन र भाइ,
हो? अँ
होइन, हात्तीखर्का।
दामी हुन्छ यो, अहिले हालेको सुँगुरभन्दा राम्रो हुन्छ।
ए हात्तीघरको लिम्बू हो।
हजुर,
ए के लिम्बू?
हेर्नु न कति लामो छ,
हामी तिगेला।
तिगेला।
हजुर,
ए कतिवटा बङ्गुर पाल्नुहुन्छ
यो चाहिँ सामाजिक सञ्चालन चाहिँ नगर्नु, लाज लाग्छ मलाई।
है? लाज लाग्छ? किन त्यस्तो लाग्नु? यसो नदेखिने गरी बोल्नु नि त। यता चाहिँ
हजुर,
यो लानु पर्यो होला
कतिमा बेच्नुभयो?
यो 7 महिना 8 महिना।
8 महिनामा कति रुपियाँमा बेच्नुभयो?
हजुर, एउटा 32,000।
ठिक्क अट्छ पनि।
एउटा 32,000मा।
हजुर,
ए वर्षमा कतिवटा बेच्नुहुन्छ?
त कति
वर्षमा कति?
4-5वटा के बढी?
त्यस्तै हुन्छ, 4-5वटा चाहिँ हुन्छ।
ए ल ल ल, राम्रो रहेछ। ल हुन्छ। तपाईँ देखिनु भएन।
कति भयो?
साह्रो छ
कति
18,000।
पछि मै लगिदिन्छु।
अनि त्योलाई राख्नु भन्दा सजिलो होइन भन्दा त्यो फुच्ची फुच्ची सानो सानो
18,000 घाम यहीँ छ।
आमामा, यसले त बढी हक्छ त यार, यो सुँगुरले बाख्राको बढी
छ। नयाँ।
खानेकुरै त्यस्तै खाएको होला।
ऊ लैजाऊ न लैजाऊ। हो यस्तो हुन्छ र त मासु, यो हो वेट आउँछ कि घोडा जस्तो।
यसको वेट आउनु हो।
अनि अब यहाँ त सुँगुर त सफाको भयो त दाइ, धेर नउठाउनु पर्ने।
अब बुनुको नहाल्ने ल, अर्कोचोटि हालिदिन्छु 10 गते ल।
अब त
मेरो घरमै छ एउटा, अब त्यो पनि नहाल्ने होला।
मैले त्यहाँ छ क्या, ठुल्ठुलो छ त्यही भएर चाहिँ, नत्र त 19वटा 20वटा
भुँडी पनि अट्छ नि त हौ यहाँ।
यो त उहाँसँगको
हुनु त उसको भुइँ पनि
18,000 चाहिँ अलिक महँगै भयो क्या दाइ त्यो।
अब सुरु 36,000 दिएको होइन मैले अघि।
तपाईँले 18,000 लाउनुभयो कि यो सुँगुरलाई?
अघि 36,000 यहाँ माथि।
अनि यो सुँगुरलाई 18,000 कसरी हाल्नुभयो?
मासी छ त्यसमा त।
ल जति छ
नसक्नु मलाई हौ दाइ।
तपाईँको खुसी आइदियो।
सानो नै छिटो
नहाल्ने भए त्यो घरमा छोडिदिन्छु।
भुँडी चाहिँ हालिदिनु न त।
बुनी भनेको त ठाउँ निकाल्नुलाई त्यो भनेको होइन।
ठिकै हो, ठिकै हुन्छ।
अब यो चाहिँ आज अब काठमाडौँ हिँड्दैछ। यसो लगातार डेली नै लोड भएको छ, डेली नै होइन। यो हिलेबाट लगभग लगभग यो डेली यसरी चाहिँ पाख्रीबास कालो सुँगुर चाहिँ काठमाडौँ जाने क्रम छ। यसले गर्दाखेरि बङ्गुर पालनमा चाहिँ एउटा उत्साह नै छ। तपाईँहरू बाह्य जिल्लामा हुनुहुन्छ अथवा त्यहाँबाट यहाँ आएर चाहिँ बङ्गुर पालेर बस्न चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ भने आरोही बङ्गुर फार्मलाई सम्पर्क गरेर यहाँ बङ्गुर पालन गरेर आफ्ना बच्चाहरूको उच्च शिक्षा, बच्चाहरूको शिक्षाको लागि पनि यहाँ आउन सकिन्छ। यहाँ यो सहर बजार, यहाँ काठमाडौँमा पाइने सुविधा र अवसर यहाँ सबै पाइन्छ। धनकुटा जिल्ला अस्पतालले राम्रै बिरामीहरूको उपचार गर्ने भएको कारणले गर्दाखेरि स्वास्थ्य उपचार पनि यहाँ राम्रो हुन्छ। त्यसो भएको हुनाले यहाँ यो पाख्रीबास कालो, यहाँ यो पाख्रीबास चाहिँ देख्न सकिन्छ, यहाँबाट नजिकै छ, नजिकै। अनि त्यसपछि हवाई दूरी चाहिँ यहाँबाट जम्मा हवाई दूरी भनेको यहाँबाट 1 किलोमिटर जति मात्र छ। अब यो क्षेत्रमा आएर पाख्रीबास कालो सुँगुर पाल्दाखेरि चाहिँ धेरै धेरै व्यक्तिहरूको चाहिँ जीवन निर्वाह भएको यहाँ पाइन्छ। हाम्रो मोटामोटी एउटा सर्वे अनुसार यसरी वर्षमा 4वटा 5वटा बङ्गुर बेच्ने कृषकहरूको सङ्ख्या भनेको चाहिँ झन्डै 1500 भन्दा बढी रहेको छ। अब यो अझ यो बढ्न सक्ने सम्भावना छ यहाँ यो आसपासको यो पेरिफेरीमा। अझ यसको चाहिँ अलिकति डिटेल सर्वे गर्न सकियो भने यो चाहिँ नगर सरकारले पनि यसमा चाहिँ राम्रो लगानी गर्न सक्ने त्यो सम्भावना हुन्छ। अनि अर्को प्रदेश सरकारले पनि यसमा लगानी गर्न सक्ने ती सम्भावनाहरू हुन्छन्। यो नेपाली अर्थतन्त्र र आर्थिक विकासको लागि एक महत्त्वपूर्ण खुड्किलो हुन सक्छ भन्ने हामीले त्यो भन्न सक्छौँ। अब यो लगातार यहाँबाट यसरी चाहिँ बङ्गुर जाने क्रम चाहिँ चलिरहेको छ। मैले योभन्दा पहिला पनि भनिसकेको छु, करिब महिनामा थुप्रै जान्छ र दैनिक 25वटा, दैनिक रूपमै 25वटा यस्ता गाडीहरू जसले 18वटासम्म बङ्गुर बोक्न सक्छ, 25वटा गाडीहरू चाहिँ यो धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम 4वटा जिल्लाबाट चाहिँ काठमाडौँ बङ्गुर भित्रिरहेको छ। र काठमाडौँमा बङ्गुरको दैनिक यस्तो कालो सुँगुरको दैनिक चाहिँ बजार भनेको 1800वटा को छ। त्यो हिसाब किताबले करिब 100वटा 100वटा गाडीहरू यसरी जानुपर्छ। जस्तो झापा, इलाम, सुनसरी, त्यसपछि मोरङमा खासै कालो सुँगुर त्यति छैन। उदयपुर लगायत उदयपुरमा फेरि यता यो माथिल्लो क्षेत्रबाट जम्मा हुने पनि जान्छ।
त्यसपछि खोटाङ ओखलढुङ्गाबाट समेत जाने गरेको छ, जसका कारणले काठमाडौँ चाहिँ निकै नै ठुलो बजारको रूपमा विकास भइसकेको छ र त्यो चाहिँ अझ बढ्ने क्रममा छ। काठमाडौँ चाहिँ अक्सर कालो बङ्गुरभन्दा पनि विकासे बङ्गुरले चाहिँ धेरै माग धानिरहेको अवस्थामा यो पूर्वको कालो बङ्गुरको यसको स्वाद, यसका स्वादमा रमाउन बानी भएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यही कालो सुँगुर नै चाहिन्छ। यहाँ पाख्रीबास पेरिफेरी यो जुन पूर्वको जिल्लाहरू छ त्यो जिल्लाहरूबाट चाहिँ कालो सुँगुर पाल्ने एकदमै त्यो प्रभावकारी कामहरू भइरहेछ र काठमाडौँ चाहिँ यसको बजार अझ विस्तार हुने क्रममा छ। हामीले अर्को चाहिँ पोखरा पनि एकदमै महत्त्वपूर्ण बजार रहे तापनि त्यहाँ चाहिँ कालो बङ्गुरको माग चाहिँ अलिक कम मात्रामा खपत हुने गरेको छ। त्यहाँ बढी चाहिँ विकासे बङ्गुर खपत हुन्छ र पोखरा पनि हामी पूर्वबाट बजार विस्तार गर्न सकिने प्रशस्तै सम्भावना भएको एउटा सहर हो र त्यसको लागि चाहिँ यो धनकुटाले पहल गर्नुपर्छ भन्दै यो अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, यसका लागि चाहिँ तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै यो Jeevan Rai agriculture channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।